चाहिँ हो यो वान चाहिँ भन्ने यो ठाउँमा पुग्नको लागि चाहिँ हामी यहाँ यस्तो बोटहरू चढेर जानुपर्छ। यो सेन्ट्रल भन्छ। यो चाहिँ एकदमै यता चाहिँ अलिकति हङकङको टुरिस्टहरू बस्ने ठाउँ अथवा अलिकति पिसफुल ठाउँ हो यो। यो चाहिँ हेर्नुहोस् न, अब यो यस्तो रङ्गिन ठाउँमा दुनियाँमा मन त भुलिने नै ठाउँ हो। हेर्नुहोस्, जति हेर्दा पनि हेरौँ हेरौँ लाग्ने, तर जे भयो भने आफ्नो ठाउँ आफ्नो देश भनेको आफ्नै देश है गाइजहरू। हेर्नुहोस् न, यहाँ मान्छेहरू हजारौँको भिडमा हुन्छ, तर कोही न कोही हेलो भन्ने साथी हुन्छ, न हाई भन्ने साथी हुन्छ। अब हेर्नुहोस् न, यो हामी स्टार फेरी भन्ने एउटा ठाउँ हो। यहाँदेखि बोटहरू ओहोर दोहोर हुन्छ। यहाँको भिडभाड हेर्नुहोस् न, यति ठुलो भिडभाड छ। मलाई गर्व लाग्ने ठाउँ चाहिँ हाम्रो धरानको घन्टाघर पनि छ है। यी हेर्नुहोस् न, यस्तो भिड हुन्छ। अब को कसलाई बोलाउने न कोसँग बोल्ने होइन, सबै यो के को हतार होला, सबैजना हतार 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 हतारमा हिँड्छन्। मलाई यस्तो लाग्छ यो सबै माथि जानकै लागि हतार गरेको होला जस्तो फिल हुन्छ कहिले कहिले। यो यहाँको बजार, यहाँको भिडभाड हेर्दाखेरि कोही न कसैको मतलब छ, न त्यहाँ अँगालो मारिरहेको छ, त्यहाँ किस खाइरहेको छ, त्यहाँ हग गरिरहेछ, त्यहाँ अनेक गरिरहेछ, तर को कसैले एकअर्कालाई हेर्ने फुर्सदसम्म हुँदैन। नहुँदाखेरि अनि त्यो जहाँ पनि बजारमा भयो, पार्कमा भयो, एस्केलेटरमा भयो, लिफ्टमा भयो, भिडमभिड मान्छेको यति हतार हुन्छ। अनि म त कहिले कहिले सोच्छु, यो सबै माथि जानको लागि हतार गरिरहेछन्, आफ्नो दिन गनिरहेछन् जस्तो लाग्छ है साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। हेर्नुहोस् है गाइस, यहाँ चाहिँ एउटा बेहुली झैँ सिँगारिएको एउटा बोर्ड आयो। यस्तो हुन्छ बोर्ड। अनि यहाँ बोर्डको माथि हो बस्ने ठाउँ, चेयरहरू, फुलहरू। अनि यस्तो छ है साथीहरू, हेर्नुहोस् न यहाँको भिडभाडहरू। त्यही भएर मान्छेहरू किन अलिकति सुविधायुक्त ठाउँमा जाँदाखेरि, विदेश जाँदाखेरि किन भासिन्छन्, 9-10 वर्ष 20-25 वर्ष किन आउँदैनन् भनेको यो रहेछ नि त हौ साथी हो। यहाँको यो झिलिमिली, यो रमझम, यहाँ के पाइँदो रहेछ र, सब थोक पाइँदो रहेछ। ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् हेर्नुहोस् यहाँ। यो चाहिँ माथिको चुचुरो घरमा देखिएको चाहिँ बिल्डिङ चाहिँ इमिग्रेसन हो। यसमा सबै कागजहरू बनाउने ठाउँ हो, पेपर वर्कहरू हुने ठाउँ है। यहाँ चाहिँ डुल्नकै लागि भनेर म्याक्सिमम् आएको कारणले गर्दा त्यस्तो भिड भए पनि हतार छैन मान्छेहरूलाई। होइन भने त एकले अर्कालाई उछिट्टी जाला झै गरेर हतार हतार डुल्छन्, तर पनि यहाँ कसैले कसैलाई छुने, कसैले कसैलाई धकेल्ने काम चाहिँ हुँदैन रहेछ। एकदम राम्रो राम्रो चाहिँ। यो ठाउँ पनि मा कसम यस्तो छ कि गाइस साथीहरू हेर्नु न। अब यहाँ पर एकजना केटी लड्यो है, ऊ यहाँ पर एकजना केटी लड्यो। अब गएर उठाउँ भने नहुने, छुँदा पनि नहुने रे। यहाँ लड्यो भने आफै उठ्नुपर्ने, अथवा त्यस्तो हेल्प गरेको मन नपराउने, रिसाउने। यस्तो सम्झिँदा त है नेपालमा चाहिँ त्यस्तो भयो भने उठाएन भने चाहिँ पत्रकारले भेटेर हेर मानवता नभएको मान्छेहरू यहाँ भर्खरै लडेको हेर्दा हेर्दै उहाँ बाटो काटेर जानुभयो भन्छन् है। यो पनि देशअनुसारको भेष नै हो र कपाल गुनाको केस नै होला है। मलाई त त्यस्तै लागिसक्यो यहाँको स्थिति परिस्थिति हेर्दा। फेरि पनि भुल्न तिमीलाई उपाय नै छैन, नचाहेको होइन तिमीलाई नगरेको होइन, फेरि पनि तिमीलाई भुल्ने ओखती नै छैन, फेरि पनि तिमीलाई भुल्ने ओखती नै छैन।
ल हेर्नुहोस् है यहाँ, अब चाहिँ यो के भन्छ, यो म समुद्रको किनारै किनार यहाँ डुलिरहेको छु। हेर्नुहोस् यो समुद्रको किनारमा एकदमै मान्छेको भिड त्यस्तै छ। हन यताको मान्छेको स्किन त के हो, मलाई सबैभन्दा हेर्नुहोस् साथीहरू, मलाई केही कुनैको लोभ लागेन, वाउ लागेन मलाई। यो घर भनेको यो आर्टिफिसियल हो, मान्छेले बनाउने हो। यो समुद्र भनेको भएकै कुरा हो, टिभीमा हेरेकै हो। अनि तर यो मलाई वाउ लाग्ने चाहिँ यहाँको मान्छेहरूको स्किन चाहिँ गएर छुम छुम लाग्ने होइन, के खाएर यस्ता हुन्छन् हो। के अरे त्यो पिठोले मुछेर बनाए जस्तो स्किनहरू, कसैको पनि त्यो स्किन ल अहिलेसम्म म आएर यहाँ बिग्रेको कालो दाग हुने पोतो आउने त मैले देख्दै देखिनँ। हाम्रो नेपालीहरूको चाहिँ किन यस्तो भएको स्किन है, यो चाहिँ मलाई लोभ लाग्दो लाग्यो। म किनारै किनार हिँड्दैछु यसरी। अनि अर्को कुरा, यहाँको गाडी मलाई यस्तो राम्रो लाग्यो, तला तला भएको के होइन। हाम्रो त नेपालमा त एउटै तला हुन्छ, खादी खादी बस्नुपर्ने है। त्यो गाडीको त्यो के भन्छ रेलिङ कि के, समाती समाती हिँड्नुपर्ने होइन। यहाँ त हेर्नुहोस् न दुई तले हुन्छ, दुई तलेमा छानी छानी मुनि बस्ने हो कि माथि बस्ने हो। एउटा अक्टोपस भन्ने हुन्छ, अक्टोपसमा पैसा हाल्नुपर्छ। त्यो अक्टोपस चाहिँ मलाई किन राख्यो भन्यो भने त्यो अक्टोपसको खुट्टा धेरै हुन्छ नि त होइन, अनि त्यही भएर त्यो अक्टोपस नाम दिएको होला जस्तो लाग्छ। किनभने त्यो कार्डमा पैसा भयो भने जे पनि गर्न मिल्ने। अब हाम्रो एटिएम छ नि होइन नेपालतिर, तर त्यो एटिएम चाहिँ जहाँदेखि भए पनि एटिएम मेसिनबाट पैसा झिक्नुपर्ने, टच गरेर नहुने, पच मेसिन चाहिने होइन। यो अक्टोपस भन्ने चिज चाहिँ तपाईँको जेमा यसो छुइदियो टिक्क ट्याक्क भन्छ, पैसा काटिन्छ, गाडी चढ्न पनि पायो, रेल चढ्न पनि पाइयो, किनेर खान पनि चाहियो, लुगा किन्न पनि सक्यो। ओ my God, त्यही भएर मैले यस्तो सोचेँ अक्टोपस भनेको अब त्यसको खुट्टा कति गनेर तपाईँले सक्नुहुन्न, त्यस्तै होला जस्तो लाग्यो क्या। त्यही भएर यो अक्टोपस जहाँ पनि युज हुने भएको कारणले यसको नाम अक्टोपस भएको होला जस्तो लाग्छ। यी हेर्नुहोस् न, यहाँ यिनीहरू चाहिँ सबैजना चाइनाको अब हुन्छ नि भिलेजहरू साइड होला, चाइनाको अलिकति रिमुभ तिरको, अलिकति गाउँतिरको, हाम्रो भोजपुर खोटाङ भने जस्तै होला नि, उदयपुर गाईघाट उदयपुर भने जस्तै होला। उनीहरू सबै प्याकेजमा यसरी टुरमा आउँछ। उनीहरूको गाइड गर्ने झन्डा बोकेर यहाँ बसिरहेछ। उयो हेर्नुहोस् है, झन्डा बोकेर बसिरहेछ होइन। अब उसले ओके भनेपछि उनीहरूको यो बोट आएको छैन, बोट वेटिङ गरिरहेछ, एनाउन्स गर्दैछ। अनि अब यहाँबाट बोट आउँछ, यहाँ बोट आउँछ, बोट यसरी आएपछि यहाँदेखि उनीहरू पसेर जान्छन्। सायद बोटलाई पर्खिरहेको। अनि आम्मामा उनीहरू पनि यस्तो हल्ला गर्ने के, बाफ्रे। म त यिनीहरू आएको ठाउँमा हेर्दाखेरि त त्यो हुन्छ नि पक्का इन्डिया र नेपालको बोर्डर जस्तो लागेको। ट्याङ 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 भन्छ, आन्थुङ थान्थुङ फान्थुङ फुल्चुङ भन्छन्, के भनेको भनेको सुने पो ए बुझे पो। अनि ल यिनीहरू पनि हल्लै गर्ने रहेछ भन्छ। हाम्रो अब उतातिर त्यो बोर्डर साइड गयो भने त्यस्तै हुन्छ नि त होइन। अनि यस्तो हो साथी हो, मैले आज तपाईँहरूलाई होल यो स्ट्रबेरीको भिजिट गराउँदैछु है। घरहरू पनि यता यता हुन्छन्, खोइ अब यस्तो माथि टाउको लगेर हेर्दाखेरि पनि गन्न नसक्ने, हेर्न नभ्याइने आँखाले, यस्तै छ है। अनि के साथीहरू, म यस्तो चलाक छु नि त, मेरो दिदी भेनाले मलाई पुऱ्याउनुहुन्छ, लानुहुन्छ होइन कुनै नौलो ठाउँमा। अनि म हिँड्दाखेरि दायाँ बायाँ यता उति हेर्छु कि, किन थाहा छ? अब मलाई म जान्ने छु अथवा म सक्छु है फेरि अगेन फेरि दोस्रोचोटि आउन भनेर प्रुभ गर्नको लागि क्या।
यो बाटो जाँदैछु, अब त्यो बाटोमा के छ जाँदाखेरि भनेर चित्रदेखि लिएर ठाउँदेखि लिएर घरदेखि लिएर सबै म हेर्छु के हेर्छु होइन। अनि पहिलोचोटि उहाँहरूसँग जान्छु, दोस्रोचोटि म फेरि जान्छु, किनभने अब गफ त दिनै पर्यो, त्यो ठाउँ म आफै जान सक्छु है भनेर भन्न त सक्नु पर्यो होइन। त्यही भएर म फेरि दोस्रोचोटि हिजोको लोकेसन हेर्दै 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 जान्छु है। अनि हिजोको लोकेसनमा पुग्छु, कुनै कुनै कन्फ्युजन हुन्छ है, अनि टक्क रोकिन्छु, अनि रोकिन्छु, दायाँ बायाँ नगरी फेरि त्यही बाटो ब्याक हुन्छु होइन। अनि त्यही बाटो ब्याक भएपछि फेरि त्यहाँ अर्को लोकेसन हिजोको ठ्याक्क भेट्यो भने फेरि त्यतातिर लाग्छु क्या। गाइस म क्या चङ्खो छु है, चलाक छु म मान्छे। अहिले गाइस अहिले म चाहिँ बियर खाँदैछु है, एकदम डुल्दा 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 घुम्दा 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 गलेको अवस्था। अनि यहाँ गएँ 7-Elevenमा, अनि गएर सबैभन्दा सस्तो कुन बियर छ भनेर यस्तो हेरेको कुनै छैन, $18को खाइयो। फेरि यो यहाँ चाहिँ अब अलिकति टुरिस्ट एरिया भएको कारणले अलिकति महँगै हुन्छ, तैपनि खाइयो। अब के गर्नु, तिर्खा लागिरहेको थियो, पानी खानभन्दा त 20 रुपियाँको पानी खानभन्दा त होइन बियरै खान्छु भनेर काँचबोक बियर ल्याएँ र खाँदै थालेँ है त गाइज।
Thank you guys, तपाईँहरूले मेरो भ्लग हेरिदिनु भएकोमा कस्तो लाग्यो कमेन्ट गर्नु है।